मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय आदि सबै पक्षलाई समेट्ने बहुआयामिक विषयको रूपमा रहेको राष्ट्रिय सुरक्षाका आन्तरिक एवं बाह्य चुनौतीहरू थपिँदै गएको सन्दर्भमा
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
मुलुकको महत्त्वपूर्ण सुरक्षा निकायको रूपमा रहेको नेपाल प्रहरीको संरचनालाई चुस्त दुरुस्त, छरितो, प्रविधि मैत्री, कुशल, मितव्ययी र उच्च मनोबलका साथ यसलाई चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने हो। त्यसका लागि समग्र प्रहरी सङ्गठनमा, यो एउटाको कुरा भएन, समग्र प्रहरी सङ्गठन संरचनाकै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, जसलाई हामीले छोटोमा ONM भन्ने गरेका छौँ, गरेर मात्र दरबन्दी थपघट गर्नुपर्ने हुन्छ। अब अरू पनि कुराहरू हुन सक्छन्, कहीँ कतै केही गर्नुपर्ने छ भने त्यसको आवश्यकता र औचित्यता पुष्टि हुने गरेर मात्रै किन आवश्यकता पर्यो, जुन यो चाहिँ ऐनमा पनि व्यवस्था भएकै कुराहरू छ, कस्तो व्यवस्थामा गर्न सकिन्छ भनेर सचिवजीले पनि अघि पढेर सुनाइसक्नु भएको स्थिति नै हो। र यो अवस्थामा अहिले जुन गृहमन्त्रीज्यू र गृह सचिवज्यूबाट व्यक्त भए अनुसार चाहिँ ONM गरेर 5 जनाको DIG त सिफारिस गरेकै हो, त्यसको लागि आवश्यक प्रक्रिया पनि पुर्याएकोमा कहीँ कतै छैन। त्यति मात्र होइन, अरू पनि गर्नु छ भने विधि पद्धति र प्रक्रिया अन्तर्गत गर्ने र समग्र सङ्गठनलाई नै कसरी व्यवस्थित गर्ने गर्नुपर्दछ भन्ने हो। यसको लागि चाहिँ विधि पद्धति प्रक्रिया अवलम्बन गरेर कसैलाई पनि लाखापाखा नगरिकन एउटा निष्पक्षता र व्यावसायिक दक्षताको आधारमा पदोन्नति गर्दाखेरि राम्रो हुन्छ। त्यसले गर्दाखेरि प्रहरी संरचनामा रहेका सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च रहन्छ र शान्ति सुव्यवस्था कायम गर्नको लागि र अहिले आइपरेका आन्तरिक र बाह्य चुनौतीहरूलाई सामना गर्न पनि सकिन्छ भन्ने हो। त्यसै कारणले गर्दाखेरि यो मनसाय अन्तर्गत सम्पूर्ण समितिका सम्पूर्ण नभनौँ केही मान्य सदस्यहरूको रिजर्भेसन रह्यो। अधिकांश मान्य सदस्यहरूले चाहिँ अहिलेको यो निर्णयलाई स्थगन गरेर सिङ्गो प्रहरी संरचनालाई स्थगनै भन्नु भएन, जे हो स्थगन गरेर सिङ्गो प्रहरी संरचनाकै एउटा चाहिँ व्यवस्थापन गर्ने हिसाबबाट जाँदाखेरि नै मुलुकको लागि हितकर हुन्छ। अब हिजो चाहिँ गल्ती भयो, हिजो अब सबै कुराहरू चाहिँ बिग्रियो भनेर हिजो बिग्रियो त्यही नै अब अगाडि बिगार्दै लैजाउँ भन्ने कुरा होइन। हिजो जे जे जस्तो भएको भए पनि विगतबाट पाठ सिकेर आगामी दिनमा यसलाई सच्याएर लाने, यसलाई चाहिँ एउटा जिम्मेवार बनाउने दिशामा नै अगाडि जाँदाखेरि राम्रो हुन्छ भन्ने नै चाहिँ अधिकांश समितिका मान्य सदस्यहरूको धारणा रहेको हुनाले त्यही अनुसारले गर्न गराउनको लागि अहिले जुन एआइजीको पद रक्षा सिफारिस पनि नभएको र गृह मन्त्रालयबाट प्रस्ताव पनि नलगिएकन गएको कुराहरू यसले चाहिँ विधि भत्काउने गर्छ। त्यो एउटा ठाउँको विधि भत्किने होइन, समग्रलाई नै यसले असर गर्छ, संरचनालाई नै असर गर्छ भन्ने हिसाबबाट यसलाई अहिले कार्यान्वयन नगर्नको लागि, स्थगन गर्नको लागि चाहिँ निर्देशन जारी गर्छ।